नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 8 राजनीतिक पार्टीहरूले एकताका लागि 18 बुँदे सहमति गरेका छन्। माओवादीले माओवादलाई त्याग्दै मार्क्सवाद लेनिनवादलाई पार्टीको मार्गदर्शक सिद्धान्त बनाउन तयार भएको छ। 8 दलबीच नयाँ पार्टीको नाममा सहमति भइसकेको छैन। चुनाव चिन्ह भने 5 कुने तारा रहनेछ। पार्टी एकता सहमति पत्रका 18 बुँदाहरूमा भनिएको छ, जनवादी क्रान्तिको उपलब्धिहरूको रक्षा तथा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, सुशासन, सामाजिक न्याय र आर्थिक समानता लगायतका साझा लक्ष्य प्राप्तिका लागि वाम दलहरूबीचको कम्युनिस्ट एकीकरण आजको वस्तुगत आवश्यकता हो। साथै माओवादी केन्द्र तथा एकीकृत समाजवादी पार्टीले विगतमा जनयुद्धको नेतृत्व र शान्ति प्रक्रियाको अगुवाई गरी संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना तथा समाजवादको यात्रामा पुर्याउन खेलेको ऐतिहासिक भूमिकाको जगमा नेपालका कम्युनिस्ट पार्टीहरूबीचको एकीकरणको दिशामा यो एकता सहमति पत्रको बीचमा पार्टी एकता र कम्युनिस्ट एकीकरणको प्रमुख सहयात्री बनाउनका लागि निम्न प्रस्तावनाका सहमति गरिएको छ। पार्टीको मार्ग निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ। नेपाली क्रान्तिको कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुनेछ। पार्टीको तात्कालिक कार्यनीति पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिनेछ। आन्दोलनको स्वरूप आन्दोलन मूलत शान्तिपूर्ण हुनेछ। परिस्थिति अनुसार सडक, सदन र सरकार लगायत आवश्यकता अनुसारका सबै मोर्चाहरू आन्दोलनको मोर्चा हुनेछन्। पार्टीको एकता राष्ट्रिय सम्मेलन एकता प्रक्रियामा सहभागी सबै घटकहरूका केन्द्रीय समितिहरूको संयुक्त भेलाको रूपमा एकता राष्ट्रिय सम्मेलनको आयोजना 2082 कार्तिक 19 गते गरिनेछ। एकता राष्ट्रिय सम्मेलनबाट पार्टी एकताको घोषणा, घोषणापत्र र अन्तरिम विधान पारित र केन्द्रीय समितिको गठन लगायतका कार्यहरू गरिनेछ। एकता राष्ट्रिय महाधिवेशन आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गरिनेछ। केन्द्रीय समितिको गठन एकता प्रक्रियामा सहभागी भएका पार्टीहरूका साबिकका केन्द्रीय समितिहरूलाई समायोजन गर्दै आपसी सहमतिको आधारमा केन्द्रीय समिति गठन गरिनेछ। केन्द्रीय समितिभित्रको संरचना केन्द्रीय समिति, राजनीतिक समिति, सचिवालय, कार्य संयोजन समिति हुनेछ। संयोजक र सहसंयोजक। केन्द्रीय समितिमा संयोजक र सहसंयोजक पद हुनेछ। प्रदेश, जिल्ला, पालिका र वडा तहका सबै समितिहरूमा पनि संयोजक र सहसंयोजकको व्यवस्था हुनेछ। सहमति र समन्वय एकता राष्ट्रिय सम्मेलन र एकता महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू, आयोजना, संगठनात्मक संरचनाको गठन सबै आपसी सहमति र समझदारीमा गरिनेछ। सबै तहको पार्टी पंक्तिमा एकता समायोजन। सबै तहका पार्टी समितिहरू र जनसंगठनहरूमा इन्चार्ज तथा सह इन्चार्ज र संयोजक तथा सहसंयोजकहरू सम्भव भएसम्म एकतामा सहभागी घटकहरूबाट रहने व्यवस्था गरिनेछ। दुई तहमा रहन सक्ने कुनै पनि सदस्यहरू दुई तहको समितिमा रहन सक्नेछन्। पार्टी समितिहरूको सञ्चालन। पार्टी समितिहरूको सञ्चालन सामूहिक नेतृत्व प्रणालीमा आधारित जनवादी केन्द्रीयताको सिद्धान्त अनुरूप हुनेछ। राजनीतिक प्रतिवेदन र कार्यक्रम। पार्टी एकता घोषणा पश्चात राजनीतिक प्रतिवेदन, कार्यक्रम लगायतका दस्तावेजहरू निर्माण गर्न कार्यदल गठन गरिनेछ। संगठनात्मक समायोजन। पार्टी समितिहरू र जनसंगठनहरूमा संगठनात्मक एकता र समायोजनको लागि विभिन्न तहमा कार्यदल गठन गरिनेछ। पार्टीको तहगत कार्यकारी समितिहरू। केन्द्र, भौगोलिक र गैर भौगोलिक दुवैतर्फका प्रदेश, जिल्ला, पालिका र वडा तह कार्यकारी हुनेछन्। संघ र प्रदेश निर्वाचन क्षेत्रमा समन्वय समिति हुने र टोल तथा प्रारम्भिक स्तरका समितिहरू संगठन समितिको रूपमा रहनेछन्। चुनाव चिन्ह 5 कुने तारा हुनेछ। पार्टीको नाम र चुनाव चिन्ह। पार्टीको नाम, मतभेद समाधान, वैचारिक राजनीतिक विषयमा एक आपसमा रहन सक्ने मतहरूबारे निरन्तर छलफल गर्दै जाने र एकता राष्ट्रिय महाधिवेशनबाट निष्कर्षमा पुर्याइनेछ। हस्ताक्षरकर्ताहरूमा पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष, नेकपा माओवादी केन्द्र, माधव कुमार नेपाल अध्यक्ष, नेकपा एकीकृत समाजवादी, मोहन विक्रम शाही महासचिव, नेकपा माओवादी, राम कार्की अध्यक्ष, नेकपा एकीकृत समाजवादी, कमल चुडाल अध्यक्ष, जनसमाजवादी पार्टी नेपाल, राजु रेग्मी अध्यक्ष, समाजवादी पार्टी, अर्जुन गुरुङ अध्यक्ष, नेपाली कांग्रेस बीपी, कृष्ण थापा अध्यक्ष, लोकतान्त्रिक समाजवादी पार्टी रहेका छन्। यो एकतामा माओवादीमा जनार्दन शर्मा समूह र नेकपा एसमा झलनाथ घनश्याम सहितको समूह असन्तुष्ट रहेको छ। सो समूह एकता पछिको पार्टीमा सहभागी नहुने भएको छ।